अब यहाँहरूलाई मैले अर्को प्रसङ्गतिर चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छु, भनेको ध्रुव प्रसङ्ग। स्वयम्भू मनुका जम्मा दुईवटा छोरा थिए, जसको नाम प्रियव्रत र उत्तनापाद। यिनी उत्तनापाद नाम गरेको राजाका जम्मा दुईटा पत्नी, जेठीको नाम सुनीति, कान्छीको नाम सुरुचि। यसरी बुझ्नुहोस्, उत्तनापाद भनेको हाम्रो मन हो। मनको दुईटा मार्ग हुन्छ, एउटा नीति, अर्को रुचि। मन कि नीति अनुसारले चल्छ कि नीति रुचि अनुसारले चल्छ? जे मन लाग्यो त्यही गर्ने सुरुचि, नीति शास्त्र मत विधान नियमले चल्ने सुनीति हाम्रो मनको व्यथा हो। उत्तनापाद भनेको अरू कोही नभएर हाम्रो मन हो, जहाँबाट सुनीतिबाट ध्रुव, सुरुचिबाट उत्तमको जन्म बनाएको छ। कथा यहाँले सुन्नुभएको छ, म कथातिर जोड दिन चाहन्छु। यहाँहरू सबैलाई थाहा छ ध्रुव कथा। सौतिनी आमाले हेला गरेको, जङ्गल गएको, यो गरेको। कथाले भन्न खोजेको कुरा के भनेदेखि सौतनी आमा भनेको सुरुचिको भाव, उत्तनापाद भनेको मन, सुनीति भनेको मनको व्यथा। मनको राम्रो व्यथालाई सुनीति भनिन्छ, नीति अनुसार चल्ने। जसबाट ध्रुव, ध्रुवको अर्थ हुन्छ सत्य, त्यही मनमा सत्य जन्मन्छ। सुरुचिबाट उत्तम प्राप्त, उत्तम भनेको संसारको चाहिँ उपलब्धि। मनलाई रुचि अनुसार गयो भने संसारमा उपलब्धि हासिल हुन्छ। मनलाई नीतिले लग्यो भने संसारमा सत्य प्राप्त हुन्छ। दुईटा कुरा संसारमा, एउटा प्रिय, अर्को श्रेय। प्रिय र श्रेय। प्रिय भनेको अहिले भर्खर तपाईँ चाहिँ कुनै चिज सेवन गर्नुहोस् त, मदिरा सेवन गर्नुहोस्, एकछिनका लागि प्रिय हुन्छ, त्यसले जीवन के गर्छ? तपाईँ जेरी पुरी हलुवा सुवारी के के हुन्छ त्यो चाहिँ खाएको खाइ गर्नुहोस् त, सुगर बढ्ने, यो बढ्ने, ऊ बढ्ने, के के रोग लाग्ने, प्रेसर बढ्ने। खान चाहिँ प्रिय छ, तर जुन चिज श्रेय छ सुरुमा गाह्रो हुन्छ, पछि त्यसले मिठो फल दिन्छ। निम खानुहोस्, कागती खानुहोस्, मिठो हुन्न, फल मिठो हुन्छ। जुन प्रिय छ, प्रिय रोज्ने कि श्रेय रोज्ने? प्रिय भनेको सुरुचि, श्रेय भनेको चाहिँ सुनीति। यति कुरा बुझ्नु, प्रिय र श्रेयको मार्ग। अनि गएर सोतिनी आमाले वचन बाणले प्रहार गरेपछि ध्रुवजी जङ्गल जानुभयो भन्ने विषयको लागि चाहिँ सोतिनी आमा भनेको नराम्रो भाव हो। दुर्भावनाले सत्यलाई प्राप्तिका लागि बाटो खुला गर्नु। त्यही भएर मान्छे सत्यको पछि विभिन्न भावले लाग्छ, कुभावले पनि लाग्छ, दुर्भावले, सुभावले पनि लाग्छ, अभावले पनि लाग्छ। भगवानको भक्त बन्ने तिनवटा भाव छ, अभाव, दुर्भाव र स्वभाव। तिनजना व्यक्तिहरू चौतारामा भेट भएछन् कुनै समय, ध्यान दिएर सुन्नु होला। तिनजना व्यक्तिहरू अनि गएर तिनजना नै भगवान्का भक्तहरू, तिनजना भेट भएका, तिनजना भगवान्का भक्त। एउटाले सोध्यो, है कसरी भगवान्को भक्त भएको भन्दाखेरि मेरो श्रीमती साह्रै सज्जन थिइन्, पूजा गर्ने, पाठ गर्ने, ध्यान गर्ने, साधना गर्ने, भगवत भक्ति गर्ने, प्रेम गर्ने। त्यही भएर श्रीमतीको कुरा सुन्दा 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 उनले के गरे हो त यो भनेर चिन्तन गर्दा गर्दा मलाई स्वभाव जाग्यो, त्यही भएर भगवान्को भक्त बने। किनभने श्रीमतीको स्वभावले म भगवान्को भक्त बने भने एउटा स्वभावले पनि, राम्रो सङ्गतले पनि भगवान्को भक्त बन्नु। अर्को कुभाव, श्रीमती कर्कशा, डसेको डसै गर्ने, जे मुखमा आयो त्यही बोल्ने, त्यो गर्न लागेपछि घर छोड्न मन लाग्यो, घर छोड्ने इच्छा भयो, भगवान्को हुन्छु भनेर गएँ, श्रीमतीको कुभाव भएपछि म भगवान्को भक्त बने भने अर्को एउटा स्वभावले, अर्को कुभाव, अर्को अभावले। श्रीमती साह्रै प्यार गर्ने श्रीमती एक दिन दुर्घटनामा परेर मरिन्, श्रीमती मरेपछि केही रहन्छ भन्ने सोचे, श्रीमतीको अभावले चाहिँ म भगवानको भक्त बने भन्यो अर्को। त्यही भएर कुभावले पनि भगवानको भक्त बनिन्छ, स्वभावले पनि भगवानको भक्त बनिन्छ, अभावले पनि परमात्माको भक्त बनिन्छ। ध्रुवजीलाई कुभाव भयो चाहिँ सौतिनी आमा, त्यही भएर भगवानको भक्त बने। जङ्गल गए, नारदजीबाट मत लिए, अनि परमात्माको यही ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जपेर परमात्माको भक्ति गर्दै सौतिनी आमा रूपी कुभावको प्रभावले श्रीहरि वासुदेव प्रभुको चिन्तन गर्दै मधुवन भनेको आनन्द वनमा गए, आनन्दको आयाममा गए। ध्रुवजीले केही भजन गर्दै भगवानको स्मरण गर्दै परमात्माको ध्यान गर्दै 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 जान लागे। जय राम ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही ज्ञान बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए।
नारदले ध्रुवलाई यही ज्ञान बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय। भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय यो मन्त्र उच्चारण गरेर ध्रुवको साधना बढ्यो। जम्मा 6 महिना भगवान्ले ध्रुवको दर्शन गरे। ध्रुवले भगवान्को दर्शन गर्न पाए जम्मा 6 महिना। ध्रुवको साधना कस्तो थियो भने ऊर्जित साधना, एउटा महिनाभन्दा अर्को महिनामा साधना बढ्ने, अर्को महिनाभन्दा अर्को महिनामा साधना बढ्ने। हाम्रो साधना र भक्ति कस्तो छ भने ऊर्जित छैन। ऊर्जित भनेको दिनदिनै बढ्नेवाला छैन। गुरु आउनुभयो, प्रवचन सुनाउनु भयो, कुनै गुरु आउनुभयो, सत्सङ्ग गराउनु भयो, सद्वचन दिनुभयो भने चाहिँ बढ्छ। अहिले भर्खर घटिरहेछ, यहाँ प्रवचन सुनिएको छ, उता कोही आयो हेऱ्यो, उता हेऱ्यो घटिरहेछ, क्षणभरमै घट्छ, क्षणभर बढ्छ। जुन भक्ति र साधना दिनदिनै बढ्छ नि, त्यही हो मुक्तिको द्वार भनेको। बढ्न पर्यो भक्ति। यो मोबाइल पनि दिनभरि चलाएर बेलुका रिचार्ज गरेन भने के हुन्छ? ध्यान अन्त हेर्नु, ध्यान अन्त। मोबाइल दिनभरि चलाएर चार्ज गरेन भने के हुन्छ? के हुन्छ? बन्द हुन्छ। त्यसै गरी भक्तिका लागि पनि हामीले चार्ज गर्नुपर्छ। चार्ज नगरी हुँदैन। गुरु आएर चार्ज गर्ने अनि फेरि छोड्ने हुँदैन, दिनदिनै गर्नु पर्यो, आफैले गर्ने हो चार्ज। ऊर्जित साधना, ऊर्जित भक्ति भनेको त्यो ध्रुवको साधना ऊर्जित त्यस्तो थियो। एक महिनामा चाहिँ फलफुल खाने, अर्को महिनामा त्यो पनि नखाने, सुकेको पात खाने, अर्को महिनामा पानी खाने, अर्को महिनामा हावा लिने, साधना बढेको हेर्नुहोस् त। त्यसलाई बढोत्तरी ऊर्जित साधना भन्छ। ध्रुवलाई यस्तो साधनाले युक्त ध्रुवको त्याग दिएपछि भगवान परमात्मा समर्पण भएपछि भगवान्ले दर्शन दिनुहुन्छ। भगवान्ले दर्शन दिने भने के? ल मलाई भन्नुहोस्, परमात्माको दर्शन भने के? के गर्ने? भक्ति जागृत भएपछि भगवान्को दर्शन हुन्छ। दर्शन भने के? दर्शन भनेको परमात्माको आकृति अगाडि आएर दर्शन दिने भन्नु होला। दर्शन भनेको चाहिँ सत्यको बोध हो, सत्यको साक्षात्कार हो, सत्यको बोध हो। एउटा सत्यको जिज्ञासा गर्ने हुन्छन् संसारमा भक्तगण, अर्को सत्य थाहा पाउने हुन्छन्, अर्को सत्यको ज्ञान भएका हुन्छ। सत्य जिज्ञासा भएको भन्दा सत्यको थाहा पाएको व्यक्ति ठुलो हुन्छ, सत्य थाहा पाएको भन्दा सत्यलाई बुझेको व्यक्ति ठुलो हुन्छ। परमात्माको दर्शन भनेको सत्यको साक्षात्कार गर्ने। परमात्मा भनेको सत्य हो, सत्यको नाम, झुटो कुरा होइन, सत्यको कुरा। परमात्माको दर्शन भनेको ध्रुवले सत्यको साक्षात्कार गर्ने। प्रविश्य मम वाचं मिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना। सहस्रचरणं श्रवणत्वगादीन् प्रणाम नमो भगवते पुरुषाय तुभ्यं। हे परब्रह्म, हे परमात्मा, मेरो जीवन त एकदम समतुल्य रहेछ नि भगवान। बल्ल मैले सत्य साक्षात्कार गरेँ, यानि कि हजुरको दर्शन गरेँ अनि बल्ल जीवन बुझेँ। हामीले जीवनमा विश्वको 8 अरब जनसङ्ख्यामा 79.79 भन्दा बढीले जीवन बुझेको छैन। लैलै छ कि फलानुले घर बनायो म पनि फलानु जाने, फलानुले हेटौँडामा 3टा घर बनायो म पनि एउटा घर बनाउँछु, फलानु विदेश गयो अमेरिका म पनि जान्छु। यो चाहिँ लैलै हो। जीवनलाई बुझ्ने भने के? जीवनलाई बुझ्ने भने तपाईँको जीवनभित्रको रहस्यलाई रहस्योद्घाटन गर्ने, सत्यको साक्षात्कार गर्ने, त्यही हो परमात्मा बोध गर्ने, त्यही हो ईश्वर बोध गर्ने। गुरुको दर्शन गरे पनि, पुराण सुन्न आए पनि, चारधाम दर्शन गर्न गए पनि, गुरुलाई गएर ढोगे पनि, अनि गएर चाहिँ मन्दिरमा गए पनि, मठमा गए पनि, जहाँ गए पनि, सत्सङ्ग गरे पनि, जे गरे पनि के हो त भन्दा परमात्माको दर्शन मिल्छ कि भनेर गर्ने होइन। कसले गराएको छ? कुन चाहिँ गुरुले गराएको छ परमात्माको दर्शन? कुन चाहिँ गुरुले यही हो भगवान्को आकृति देखाएको छ? देखाएको छ अहिलेसम्म? त्यही भएर गुरुको गोडा ढोगेर तपाईँको मुक्ति मिल्ने होइन कि तपाईँको मुक्ति हुने र नहुने तपाईँको हातमा छ। तपाईँ परमात्माको अंशमा भाग हो। ध्रुवले सत्य साक्षात्कार कसरी गर्यो भन्दा आफैले गरे होइन साधना। त्याग गर्नु पऱ्यो नि, समर्पण चाहियो, समर्पण नभई कहाँ हुन्छ? ध्रुवले दर्शन पाउनुभयो अनि परमात्माले अटल अजर अमर पद दिनुभयो। सत्य पद, सत्य पद भनेको त्यही पद नाश नहुने पद। जसले परमात्माको दर्शन गर्छ त्यसले ध्रुव पदको अर्थ गर्छ। ध्रुवको अर्थ हुन्छ सत्य, सत्य पाउनु यानि कि परमात्मा पाउनु, परमानन्दको बोध गर्ने। कसले गर्छ भन्दा जसले साधना भक्ति र प्रेम गरेको छ त्यसले नै पाउँछ। ध्रुवले आफ्नो आमा र बाबुलाई ढोग्नुभन्दा अगाडि सौतिनी आमालाई आएर ढोगे, सम्मान गरे, गुरु माने भने यही हो जीवन। जसले नराम्रो बोल्छ त्यसलाई गुरु माने, जसले जे चाहिँ तपाईँलाई गाली गलौज गर्छ त्यसलाई प्रसादको रूपमा ग्रहण गर्नु। सन्त एकनाथलाई ध्यान दिएर सुन्नु, भारतवर्षमा अत्यन्तै ठुलो सन्त एकजना एकनाथ हुनुहुन्थ्यो।
एकनाथ सन्त एकनाथलाई अत्यन्त गरिब हुनुहुन्थ्यो सन्त एकनाथ। छिमेकी अमिर 3 तला 4 तला घर, मुल्ला मुस्लिम, पठान धनी। त्यो पठानले उठेर जहिले पनि के गर्दो रहेछ सन्त एकनाथलाई भने बरन्डामा बसेर थुक्दो रहेछ। बाटा हिँड्यो थुकेको छ। नजिकै गङ्गा नदी थियो, तैँ थुकेर के भयो मलाई भन्नुभयो एकनाथले। रियल घटना यो। गङ्गाको दर्शन गरेर जानु, गङ्गामा नुहाउनु आउनु, भोलिपल्ट कहीँ निस्कन लाग्यो थुकिएको छ दिनका दिन। गङ्गाको दर्शन गर्नु भन्यो जानुभयो, तैँ थुकेर के भएर पखाल्छु भने फेरि गर्दा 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 108 दिन बित्यो। हात शुद्ध भयो भने जलमा परमात्माको साक्षात्कार भयो, साक्षात्कारै भयो, परमात्माको दर्शन भयो। के चाहन्छस् भन्दा त्यो व्यक्तिलाई सद्बुद्धि लाग्यो। चाहेको भए त्यसको मृत्यु हुन्थ्यो, त्यसको सद्बुद्धि लागोस् भन्नुभयो। नभन्दै घरमा गएको त अरू बेला चाहिँ थुक्ने मान्छे त्यो बेला त बाटामा बसिरहेको रहेछ। प्रभु हजुरलाई कोटी कोटी प्रणाम भनेर त्यो पठानले पाउँछु, मैले 108 पटक हजुरलाई थुक्दा पनि कुनै जवाब दिनुभएन, एक शब्द पनि कुनै प्रतिवाद गर्नु भएन भन्दा सन्त एकनाथले के भन्नुभयो भने तपाईँले मलाई गोडा समाउने होइन, खुट्टा समाउने होइन, सम्मान गर्ने होइन, मैले हजुरलाई पो समाउनु पर्ने, किनभने हजुरले थुकिदिनु भएको थियो र मैले 108 पटक लगातार भगवानको गएर चाहिँ गङ्गाको स्नान गर्न पाएँ, दर्शन गर्न पाएँ। हजुरले नथुक्या भए म चाहिँ गङ्गाको स्नान गर्न जान्थेँ, हजुर त मेरो भगवान समान हुनुहुन्छ। त्यही भएर कसैले नराम्रो बोल्यो भने उसलाई बढी झन् सम्मान गर्नु, कसैले नराम्रो बोल्यो भने त्यसलाई मुस्कान दिनु। न त शत्रु कसैको होस् त। कसैले गाली गलौज गर्यो भने हामी चरचर्ती बाँच्ने चलन छ, झगडा गर्ने चलन छ, होइन, झन् मुस्कान दिएर छोड्नु। एक दिन गाली गर्छ, भोलिपल्ट गाली गर्छ, तेस्रो दिनबाट चाहिँ हो यो त मान्छे त सन्त पो रहेछ, जति गाली गरे पनि त्यो के बोल्दैन, के अचम्म हो, त्यही मान्छे झुक्न आउँछ। त्यही भएर संसार बदल्नु छ भने ध्रुवको नीतिले बदल्नुपर्छ, शान्तिको नीतिले। सोतिनी आमासँग झगडा गर्ने होइन, कुभावसँग झगडा गर्ने होइन, त्यसलाई प्रेमले जित्ने काम गर्ने। संसार बदल्नु छ भने प्रेमले बदल्न सकिन्छ। त्यही भएर तपाईँ देवता हो क्या? देवता तपाईँ दिएति इति देवता, जसले दिन्छ त्यो देवता। मसँग दिने कुरा के छ र भन्नु होला, कहाँ जानु माता? सधैँ हेटौँडामा पैसा दिएकै त्यही छ भन्नु होला। यहाँ आउने बित्तिकै पैसा कुरा गर्छ, त्यो पनि होइन, मैले पैसा कुरा गरेको छैन सर, विशुद्ध ज्ञान दिएको। म के आशा गरेर पनि आएको छैन, तपाईँसँग चाहिँ सम्बन्ध रिन्यू गर्न आएको म वास्तवमा। मलाई पैसाको प्राप्तिका लागि हिँड्नु छैन। विश्वको 43वटा देश घुमेको, मेरो गोरै भक्तहरू छन्। एकचोटि अमेरिका गयो भने जीवन निर्वाहका लागि भगवान्को कृपा भइहाल्छ। मैले भन्न खोजेँ यहाँ के हो त भन्दाखेरि तपाईँ देवता बोक्नुहोस्, दिने क्षमताको भरमा। दिने के छ र भन्नु होला, तपाईँसँग दिने कुरा धेरै छ। पहिलो त मुस्कान दिनुहोस्, कोही भेट हुने बित्तिकै के अरे मुस्कान दिनुहोस्, त्यही हो दिने। भगवान्को नाममा सक्नुहुन्छ भने ताली दिनुहोस्, अहिले दिने भने हो त्यही दिने। कोही भेट भयो भने ओ फलानी यो त यस्तो छ भने यसको त कुरै नगरौँ नभन्नुहोस्, उसको गुणगान गर्नुहोस्, मिठो बोलिदिनुहोस्, त्यही दिनुहोस्।
ल उठ भयो।
अरूको विषयमा टिका टिप्पणी नगर्नुहोस्, राम्रो कुरा दिनुहोस्, त्यही दिनुहोस्। अनि गएर कसैलाई काम गर्ने, काम लाग्ने चिज दिनुहोस्। काम लाग्ने चिज भनेको मैले जे जे वचन दिएँ नि, सत वचन दिएँ नि, ज्ञानहरू दिनुहोस्, जे छ तपाईँसँग त्यो दिनुहोस्, नराम्रो कुरा नदिनुहोस्। जसले अर्काको जीवन बदलिन्छ त्यो कुरा दिनुहोस्, जसले दिन्छ त्यो देवता। तर जीवनमा हामीले दिने कुरा धेरै छ। मसँग केही छैन भने तपाईँसँग धेरै छ। आज दिनभरि कथा सुन्नुभयो यहाँ, धेरै ज्ञान ग्रहण गर्नु, यति दिने भने पनि तपाईँको संसार बदल्छ। त्यही भएर जीवनलाई बदल्ने हो। साइको एनालिस्टहरूले अङ्ग्रेजीमा के भन्छ भने the reformation of the subconscious mind भन्छ, the reprogramming of the subconscious mind, यानि कि अवचेतन मनलाई रिफर्मेसन गर्ने भनेको बानी बदल्ने हो। एउटै चिजलाई 33 पटक दोहोऱ्यायो भने त्यो बानी बन्दछ। एउटै चिजलाई, राम्रो चिजलाई दोहोऱ्याएको दोहोऱ्याइ, हरेक दिन दोहोऱ्याएको दोहोऱ्याइ, 33 दिनसम्म दोहोऱ्याउनुहोस् त त्यो बानी बन्दछ। कोही कोहीको चाहिँ मनै चाहिने भन्ने एउटा थेको हुन्छ नि, आज त्यही भन्यो, भोलि भन्यो, पर्सि भन्यो, बोल्दा बोल्दै अन्जानमा त्यो कुरा आइरहेको हुन्छ। त्यही भएर त्यस्ता कुराको बानी बनाउने होइन। जप्दा, हिँड्दा, बोल्दा, चल्दा, खाना इत्यादि गर्दाखेरि सुमिरन गर्ने क्या, सुमिरन भनेको स्मरण गर्ने, भाव त्यही आओस्। मनस्यकम वचस्यकम कर्मण्यकम महात्मन, मनले जे सोचेको छ वचन त्यही व्यवहार गर्ने, त्यही हो मुक्तिको अवतार। ध्रुवको साधना भनेको त्यही हो, ध्रुवको प्रेम भनेको त्यही हो, ध्रुवको भक्ति भनेको त्यही हो। यसरी भागवत सुन्नेवाला परीक्षितलाई शुकदेव स्वामीले जीवन गतिको मुक्तिको बारेमा, ज्ञान सम्पन्नताको बारेमा, भक्ति महिमाको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार हुने भयो।
श्रीमद् भागवत महापुराणको पशुपतिनाथ भगवानको।
जय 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 हो।
हस्त समादरणीय भक्त सज्जन, यति भन्दै आज हाम्रो ज्ञान मार्गीको प्रवचन दोस्रो दिन यही समाप्त भएको छ।